बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। गत आइतबारदेखि मनसुन सुरु भएपछि देशका विभिन्न भूभागमा पहिरो र बाढीको प्रकोपले धनजनमा क्षति पुग्न थालेको छ। पहिरो र बाढीका कारण 11 जना नागरिकको ज्यान गइसकेको छ भने सयौं घर ध्वस्त भएका छन्। विस्थापित परिवार पनि बढ्दो छ। राजमार्गहरू अवरुद्ध भएका छन्। मुलुकभर सयौं बस्ती डुबानमा परेका छन्। पहिरो र बाढीले जनजीवन कष्टकर बनाएको छ। तर सरकारले जल उत्पन्न प्रकोपबाट नागरिकहरूको जीवधनको सुरक्षा गर्ने पूर्व तयारीका कामहरू प्रभावकारी रूपमा गर्न सकिरहेको छैन। आजको बाइलाइनमा यही प्रसङ्ग। बाढी र पहिरोको विभीषिकाले राष्ट्र आहत भएको छ। मुलुकभरका नदी नालाहरूमा खतराको सतह भन्दा अधिक जल प्रवाह बढेपछि जनजीवन त्रसित भएको छ। जलोत्पन्न प्रकोपले पहाड र तराई दुवैलाई गाँजेको छ। असारदेखि भदौसम्म पहाडमा पहिरो जाने र तराईका बस्तीहरू डुबानमा पर्ने प्राकृतिक प्रकोप हरेक वर्ष आइलाग्छ। तर सरकारले मौसमी विपदको जोखिम न्यूनीकरण गर्न प्रभावकारी कदम चाल्न सकेको छैन। हेरौँ यो रिपोर्ट।
3 दिनदेखिको अविरल वर्षाले देशभरको जनजीवन कष्टकर बनाएको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी मुलुकभरमा 11 जनाको मृत्यु भएको छ। केही बेपत्ता पनि भएका छन्। पहाडी क्षेत्रका विभिन्न स्थानमा पहिरो गएको छ भने तराईका अधिकांश जिल्ला बाढीका कारण जलमग्न भएका छन्। रोल्पामा लगातारको वर्षाका कारण पर्खाल भत्किँदा सुत्केरी सहित 3 जनाको ज्यान गएको छ भने विभिन्न खोला र नहरमा आएको भेलले बगाउँदा बाँकेमा 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उता सिन्धुलीमा पनि बाढीले बगाउँदा 1 जनाको ज्यान गएको छ। बाढीले सिराहाको मुख्य बजार लहान, सिराहा, मिर्चैया लगायतका ठाउँहरूमा सडक तथा बजार क्षेत्र जलमग्न भएका छन्। उता नवलपरासीमा पनि बाढीका कारण 70 घर डुबानमा परेका छन्। त्यसैगरी बर्दियाको बबई नदीमा पानीको बहाव बढेपछि सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। पश्चिम दाङको बबही गाउँपालिका 5 मा पर्ने टवाङ खोलामा आएको बाढीले ना 1 ख 1861 नम्बरको यात्रु वाहक बस बगाएको छ। स्थानीयवासी तथा प्रहरीले उद्धार गरेकाले बस बगाए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। यता चितवनको माडी स्थित रियु खोलाको पानी खतराको सतहभन्दा माथि पुगेको छ। पानीको बहाव बढेकाले माडीको रौतेनी खोलाको पुल भाँसिएको छ। माडीको अधिकांश क्षेत्र जलमग्न भएकाले उच्च सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। राप्ती नदीमा पनि पानीको बहाव बढ्दो क्रममा रहेकाले सचेत रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। वर्षाका कारण माडीठोरी सडकखण्ड पनि अवरुद्ध भएको छ। पर्यटकीय स्थल सौराहा क्षेत्र पनि बाढीका कारण प्रभावित भएको छ। वीरगञ्ज महानगरपालिकाको मुख्य व्यापारिक चोक आर्दनगरको विभिन्न क्षेत्र जलमग्न भएको छ। मुरली, इनरुवा, गहवा, रानीघाट लगायतका क्षेत्र पनि डुबानमा परेको जनाइएको छ। महोत्तरी जिल्लामा वर्षा र बाढीका कारण 50वटा गाउँहरू डुबानको उच्च जोखिममा रहेका छन्। यता पर्सा जिल्लाको पर्सागढी नगरपालिका 4 मा गत सोमबार थनती खोलामा आएको बाढीले बगाउँदा एक किशोरी प्रतिमा रामको ज्यान गएको छ भने 15 वर्षीय सुरेन्द्र महतो बेपत्ता भएका छन्। 15 वर्षीय सङ्गीता चौरसिया र सुरेन्द्र पासवानलाई बाढीबाट जीवितै उद्धार गरिएको छ। त्यसैगरी स्याङ्जाको वालिङ नगरपालिका 10 स्थित गाहा खोलामा पहिरो खसेका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ।
नुवाकोटमा पहिरोमा परी 17 घर ध्वस्त भएका छन्। पूर्वमा सप्तकोशी र पश्चिममा बबही नदीमा खतराको सतहसम्म पानीको बहाव पुगेपछि सरकारले चेतावनीमूलक सूचना जारी गरेको छ भने स्थानीयहरूमा त्रास फैलिएको छ। काठमाडौँको धर्मस्थली महादेव खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ। कच्ची घर भत्किँदा कैलालीको गोदावरी नगरपालिकामा एकजनाको ज्यान गएको छ भने 250 घर डुबानमा परेका छन्। नेपालगञ्ज विमानस्थलबाट कर्णाली क्षेत्रका लागि हुने हवाई उडानहरू समेत बन्द भएका छन्। त्यसैगरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि पर्याप्त भिजिबिलिटी नभएका कारण उडान बन्द गरिएको छ। यता लगातार 3 दिनदेखि पानी परिरहेको र महाकाली नदीमा पानीको बहाव बढेपछि दार्चुलाको महाकाली नदी किनारका बस्तीहरूमा त्रास फैलिएको छ। 2070 सालको बाढीले त्रसित बनेका नदी किनारका बस्तीमा महाकालीमा पानीको बहाव बढेसँगै त्रास फैलिएको हो। पानी पर्ने क्रम नरोकिएकाले महाकालीमा पानीको बहाव अझै बढ्दै जाने अनुमान गरिएको छ। नदीमा पानीको बहाव सोमबार बिहान 4 मिटर 9 सेन्टिमिटर रहेकोमा बेलुका केही घटेर 3 मिटर 90 सेन्टिमिटर पुगेको जिल्ला आपतकालीन सञ्चार केन्द्रले जनाए पनि फेरि पानी पर्न सुरु भएका कारण पानीको बहाव अझै बढेर जाने खतरा रहेको छ। महाकाली नदी किनारका सुनसेरा, होती, दत्तु, लाली, उकु लगायतका बस्तीमा त्रास फैलिएको छ। महाकालीको डरले नदी किनारका नागरिक राति नसुतेरै बस्ने गरेका छन्। यस्तै खोतिला क्षेत्रमा खसेको पहिरो महाकाली नदीमा आएका कारण नेपालको दार्चुला भाँगाबगड क्षेत्रमा जोखिम रहेको छ।
विपद पूर्व सूचना दिएर आउँदैन, तर बेला बखतमा प्राकृतिक प्रकोप र विपदपूर्ण अवस्था आइलाग्न सक्छ। त्यसकारण सरकार, सरकारका विभिन्न निकायहरू र नागरिक समाज समेत त्यस्तो प्राकृतिक प्रकोप र विपदको सामना गर्न पूर्व तयारी गरेर बसेका हुन्छन्। प्राकृतिक विपदबाट जनधनको क्षति जोगाउने सबैभन्दा उत्तम तरिका नै पूर्व तयारी हो। जोखिमको आकलन गरेर चुनौतीको सामना गर्ने रणनीति र आवश्यक पर्ने सामग्रीको जोहो गरिराख्नुपर्छ। सरकार यसैमा कमजोर देखिन्छ। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। मुलुकमा गरिबीको एक प्रमुख कारण प्राकृतिक विपदबाट हुने धनजनको क्षति पनि हो। जल उत्पन्न प्रकोपका कारण हरेक वर्ष नागरिकहरूले ज्यान गुमाउने, खेतीयोग्य जमिन कटान हुने तथा बगरमा परिणत हुने, घर सहित अन्नपात लत्ता कपडा बगाएर लैजाँदा नागरिकहरू विस्थापित हुने भइरहेको छ। तर जल उत्पन्न प्रकोपको जोखिम न्यूनीकरण गर्न सरकारले यथेष्ट बजेट विनियोजन गर्न नसक्दा सम्बन्धित निकायहरूले प्रभावकारी काम गर्न सकिरहेका छैनन्।
प्राकृतिक प्रकोप र त्यसबाट उत्पन्न हुने विपदहरू बेला बखतमा आइलाग्छ, तर प्रकोपजन्य विपद आइलाग्नु पूर्व नै सरकारले सम्भावित जोखिम न्यूनीकरण तथा राहत र उद्धारका लागि पूर्व तयारी गर्नुपर्छ। त्यसमाथि जलोत्पन्न प्रकोप त हरेक असारदेखि भदौसम्म आइलाग्ने निश्चित मौसम तालिका छ। गत वर्ष पनि जलोत्पन्न प्रकोपका कारण बाढी, पहिरो र डुबानले पहाड र तराईमा धेरै जनधनको क्षति भयो, तर सरकारको चेत फर्किएन। खतराबाट जोगिन पूर्व तयारी गर्ने र चुनौती आइलागेमा सामना गर्ने सरकारको मुख्य कर्तव्य हो। तर खतरा सङ्घार नजिक आइपुगेपछि मात्र सरकार जलोत्पन्न प्रकोपको विपद व्यवस्थापनमा जुटेको छ। वर्षासँगै तराई क्षेत्रमा बाढी र पहाडमा पहिरोको प्रकोप बढ्न थालेपछि सरकारले सतर्कता कार्यक्रम सुरु गरेको हो। सरकारले ढिला गरी थालेको यो प्रयासले जनधनको क्षति हुनबाट जोगाउन सकेन। बाढी र पहिरो प्रभावित नागरिकलाई राहत दिने कुरामा पनि ढिलाइ भएको छ। जलोत्पन्न प्रकोप नियन्त्रणको पूर्व तयारीमा सुस्त रहेको सरकार वर्षासँगै प्रकोपका घटना बढ्न थालेपछि नियन्त्रणको तयारीमा जुटेको हो। तराई क्षेत्रमा बाढी डुबान र पहाडमा पहिरोबाट हुने जोखिम न्यूनीकरणका लागि सोमबार मात्र मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वयन समिति गठन गरेको छ। समितिले मौसमको पूर्वानुमान र वर्षाका कारण हुने समस्याका बारेमा 24 घण्टा पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। सरकारले 49वटा DHM station मार्फत बाढीको खतराको पूर्व जानकारी दिने गरेको थियो। अहिले विपद आइलागेपछि 11वटा क्लस्टर सक्रिय पारिएको छ।
तर प्रत्येक वर्ष तराई र चुरे पहाडी क्षेत्रमा वर्षासँगै हुने क्षति न्यूनीकरणका लागि सरकारको यो तयारी पर्याप्त भने छैन।
हाम्रो आफ्नो प्रतिबद्धता के भने हामी अधिकतम ग्यारेन्टी सूचना, जल तथा मौसमको पूर्वानुमानका सूचनाहरू प्रवाह गर्छौँ। त्यसमा आम जनताहरूको पहुँच हामी बढाउँछौँ। प्राय हामीसँग जे जे प्रविधिको विकास भएको छ अधिकतम त्यसको सदुपयोग गर्दै सम्भावित जोखिम हुने ठाउँहरूलाई हामी चाहिँ जानकारी गराइराख्ने, सूचना प्रवाह गरिराख्छौँ र घटना घट्ने सम्भावित ठाउँहरूमा या घटना घटिसकेपछि तत्काल त्यसलाई चाहिँ रेस्पोन्स गर्नको लागि हामी तयारी अवस्थामा छौँ।
जल उत्पन्न प्रकोप न्यूनीकरण गर्न आर्थिक वर्ष 2075-76 का लागि सरकारले 7 अर्ब रुपियाँ बजेट छुट्याएको छ, जुन बजेट पूर्व तयारीका लागि आवश्यक पर्ने भन्दा 2/3 कम रकम हो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष बाढी पहिरोका कारण 7 जनाले ज्यान गुमाइसकेका छन्। गत वर्ष तराई क्षेत्रमा मात्रै बाढीका कारण 50,000 परिवार विस्थापित भएका थिए भने समग्र तराई क्षेत्रको 60% भूभाग डुबानमा परेको थियो। तर सरकारले भने जल उत्पन्न प्रकोप नियन्त्रणका लागि साबिकका बाहेक यो वर्ष पनि कुनै विशेष कार्यक्रम ल्याउन सकेको छैन। मुलुक सङ्घीयतामा गएर 7 प्रदेश कायम भएको छ, तर विपद व्यवस्थापनका लागि पहिलेको संरचना अनुसार 5 विकास क्षेत्रमा रहेको राहत सामग्री भण्डारण गृह हालसम्म 7वटै प्रदेशमा पुर्याउन सकिएको छैन।
अब यो सेक्टरलाई चाहिँ वास्तवमा अलिकति प्रायोरिटी चाहिँ जति पाउनुपर्ने त्यति चाहिँ पाएको अवस्था चाहिँ छैन जस्तो मलाई पनि लाग्छ कि। अब यो वर्ष नै अब हामीलाई चाहिँ मोटामोटी भन्नुपर्दा 7 अरब जतिको बजेट हाम्रो थियो यो विभाग र विभाग अन्तर्गतको कार्यालयको लागि 7 अर्ब। र त्यो बजेट चाहिँ हामीलाई वास्तवमा चाहिने भन्दा धेरै न्यून बजेट हो र त्यसले गर्दाखेरि अब हामीले प्रयास गरेका थियौँ यसरी चाहिँ हाम्रो चाहिँ यो बजेट चाहिँ अब साह्रै न्यून भयो, अलि थपिदिनु पर्यो भनेर। अनि विभिन्न पटक चाहिँ हामीले चाहिँ यसरी चाहिँ थप बजेटको लागि प्रयास गर्दाखेरि झन्डै झन्डै 2 अर्ब जति चान्चुन चाहिँ थपिएको अवस्था पनि छ। र त्यो विभागले चाहिँ करिब करिब हामीलाई विनियोजन भएको बजेटको चाहिँ करिब करिब 100% नभनौँ त 90% भन्दा बढी चाहिँ हामी खर्च गर्छौँ। हाम्रो चाहिँ अरू मन्त्रालय विभागको भन्दा पनि हाम्रो खर्च गर्ने चाहिँ क्यापेसिटी अलि बढी नै भन्नुपर्छ।
जल उत्पन्न प्राकृतिक विपदको सामना गर्न नसकिने जनाएको छ। विभागले तराईमा बाढीजन्य डुबान प्रकोप र पहाडमा पहिरोजन्य जोखिम तथा चुनौतीको सामना गर्न वार्षिक 21 अर्ब न्यूनतम बजेट आवश्यक पर्ने जनाएको छ। हरेक वर्ष पहाड र तराईमा पहिरो र बाढी डुबानका कारण सयौं नागरिकले ज्यान गुमाउने र अर्बौं अर्बको धन सम्पत्ति विनाश हुने गरेको छ। तर सरकारले जल उत्पन्न प्रकोपको जोखिम न्यूनीकरणका लागि प्रभावकारी उपाय गर्न सकेको छैन।
नेपाल नदी नालाले भरिएको देश हो। भूबनोटका कारण पनि पहाडमा पहिरो र तराईमा भीषण बाढी र डुबानको विकराल समस्या हरेक वर्ष आइलाग्छ। तर सरकारले हात्तीको मुखमा जिरा भने झैँ जल उत्पन्न प्रकोप नियन्त्रण गर्न थोरै बजेट विनियोजन गर्छ। देशको एउटा मात्र पनि ठूला नदी नियन्त्रित गर्न नपुग्ने बजेट छुट्याएर मुलुकभरको जल उत्पन्न प्रकोप सम्भावित क्षेत्रहरूमा टालटुल गर्ने सरकारी नीतिका कारण हरेक वर्ष नागरिकहरूले जीव र धन दुवै गुमाउनु परिरहेको छ। प्रसङ्ग अझै बाँकी छन्, अहिले एकैछिनको विश्राम। प्राकृतिक प्रकोप र विपदहरूसँग जुझ्न सरकारी स्तरमा तलदेखि माथिसम्म विभिन्न समिति र उपसमितिहरू गठन नभएका होइनन्। ती समिति र उपसमितिहरूलाई असार लागेपछि भदौ नबितुन्जेलसम्म बाढी र पहिरो जस्ता जल उत्पन्न प्रकोप आइलाग्ने खतराबारे पनि अवगत छ। तर केन्द्रदेखि जिल्लासम्मका जिम्मेवार निकायहरू पूर्व तयारीका लागि सिन्को पनि नभाँची बस्छन्। जब विपद संघारमा आइपुग्छ त्यति बेला सक्रियता देखाएर पनि क्षति न्यूनीकरण गर्न सकिँदैन।
अविरल वर्षा गत आइतबारबाट सुरु भएको हो।
तर जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखाले भारी वर्षा हुने र बाढीको प्रकोप आइलाग्न सक्ने भनेर देशको मध्य र पूर्वी भागका नागरिकलाई सतर्क रहन शुक्रबार नै अपील गरेको थियो। मंगलबारसम्म देशको पूर्वी तथा मध्य भूभागमा मध्यम स्तरदेखि भारी स्तरसम्मको वर्षा हुने पूर्वानुमान अनुसार वर्षातबाट ठूला नदी तथा खोला नालामा पानीको बहावको खतरा सतहभन्दा माथि पुग्ने सम्भावना रहेको भन्दै शाखाले सतर्क रहन अपील गरेको थियो। जल तथा मौसम विज्ञान विभागले दिएको पूर्व सूचना अनुसारको अस्वाभाविक वर्षा भने भएन। आइतबारदेखि मंगलबारसम्म भएको वर्षालाई जल तथा मौसम विज्ञान विभागले सामान्य वर्षा नै भनेको छ। मंगलबार बिहान 6 बजेसम्म प्रमुख नदीहरूको जल सतह सतर्कता तहभन्दा तलै रहेको थियो। झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, रौतहट सहितका तराईका जिल्लामा नदीमा बहाव बढ्ने अनुमान गरिएको थियो। त्यस्तै हिमाली र पहाडी जिल्लाहरूमा पनि नदीमा पानीको बहाव बढ्ने अनुमान गरिएको थियो। इलाम, ताप्लेजुङ, धनकुटा, ओखलढुङ्गा, दोलखा, सोलुखुम्बु लगायतका हिमाली र पहाडी जिल्लाका खोला नालामा पानीको बहाव खतराभन्दा माथि पुग्ने अनुमान गरिएको थियो। सोमबार मध्याह्नपछि कन्काई, कमला र बागमती नदीमा बहाव खतराको तह बढ्ने अनुमान गरिएको थियो। महाशाखाले मंगलबारसम्म उच्च हिमाली, पहाडी र तराईका जिल्लाहरूमा कुनै पनि बेला नदीको पानीको बहाव खतरा तहभन्दा माथि पुग्न सक्ने भन्दै सतर्क रहन अपील गरेको थियो। तर कुनै पनि नदीमा जल प्रवाह खतराको सतहभन्दा माथि गएन। सरकारकै निकाय जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखाले दिएको पूर्व सूचना तथा सतर्कता अपनाउने आग्रहको बावजुद सरकारले पूर्व तयारी अपनाउन सकेन। सुरक्षा निकायलाई अलर्ट रहने निर्देशन गर्ने बाहेक सरकारले बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि खासै प्रभावकारी कदम चालेको देखिएन। गृहमन्त्रीको अध्यक्षतामा रहने केन्द्रीय दैविक प्रकोप उद्धार समिति सक्रिय भएको वा पूर्व तयारीका लागि जुटेको आभास नै भएन। जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने दैवी प्रकोप उद्धार समितिहरूले पनि जलोत्पन्न प्रकोपबाट क्षति न्यूनीकरण गर्न खासै प्रभावकारी उपाय गर्न सकेनन्, जसको कारण पहिरो र बाढीले पहाड र तराईमा धनजनको क्षति पनि भयो र जनजीवन कष्टकर पनि हुन पुग्यो। जनजीवनलाई प्रभावित पार्न तथा जनधनको क्षति गराउन वर्षाको पानी पर्याप्त भयो। जलोत्पन्न प्रकोपका कारण विस्थापित भएका नागरिकलाई उद्धार गर्ने, राहत पुर्याउने र पुनर्स्थापना गर्ने काममा पनि सरकार सुस्त देखिएको छ। डुबानमा परेका विद्यालयहरूमा पठनपाठन नै बन्द रहेको छ। त्यस्ता विद्यालयहरूमा पठनपाठन सुरु गराउनेतर्फ पनि सरकारको ध्यान र प्रयास केन्द्रित छैन। तराईमा बाढीपछि सर्पको बिगबिगी बढेको छ। सर्पदंशका कारण दैनिक दर्जनौं नागरिकले ज्यान गुमाउने खतरा भए पनि सरकारले त्यसतर्फ सतर्कताको कुनै कदम चालेको छैन।
जल उत्पन्न प्रकोप न्यूनीकरणका लागि नदी नियन्त्रण र पहिरो नियन्त्रण गर्न पर्याप्त बजेट व्यवस्था गर्न वाञ्छनीय छ। त्यसैगरी प्राकृतिक विपदा आइलाग्नु पूर्व नै केन्द्रदेखि जिल्ला तहसम्मका सबै निकायहरू सक्रिय भई जोखिम न्यूनीकरणका पूर्व तयारीमा जुट्न आवश्यक छ। नागरिकहरूलाई बाढी लगायतका सम्भावित जोखिमहरूबारे पूर्व सूचना प्रवाह गर्ने, राहत र उद्धारका लागि जनशक्ति तयारी अवस्थामा राख्ने कामहरू सरकारले पहिले नै गर्न सक्नुपर्छ। नागरिकहरूको ज्यान जोगाउन पनि जोखिमपूर्ण स्थानहरूको पहिचान गरी पूर्व सतर्कता अपनाउनु आवश्यक छ। अन्यथा जल उत्पन्न प्रकोपले हरेक वर्ष जनधनको अपार क्षति गराइ नै रहनेछ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।